के भयो फेरि यहाँ? पुरा भिडभाड छ त बाइकको, बाइकै चढिरहेको छैन। मनाङ चाहिँ एक्सट्रिम नै छ। बाइकले मैले पहिलोचोटि फिल गरेँ एक गियरमा पनि उकालोमा नतान्ने, हुन त डबल कहाँबाट तानोस् त, टच नगर के तल। ए छोयो फेरि, हाम्रो लागि रोकिसक्यो गाडी तल। हेर्नु त कस्तो छाङ्गो छ तल, माथि रोडै नभए जस्तो छ, तर त्यहाँ गइसकेपछि रोड चाहिँ छ। त्यहाँबाट केही भयो भने त गाडीको एउटा चोक्टा पनि नभेटेला जस्तो। हेर्नुहोस् त भ्यू, ओ my God, नाङ्गो आँखाले झन् बबाल देखाएको छ झरना। ओ हो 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 हो, ए खाल्टो रहेछ यार, पानीले पनि हान्यो। गाइज हेर्नु, ट्रेकिङ गर्दैछन् विदेशी पाहुनाहरूले, हामी तल झर्दैछौँ। ओह्रालोमा पुरा च्याप्पिने हुन्छ, एकै ठाउँ कति धेरै झर्ना छ। ओ त्यताबाट जाने, हेर्नु न कस्तो छाँगो छ तल। अहिले त्यहाँबाट यो हेर्ने बेला पनि सानो बाटो जस्तो मानिन्छ कि। ओहो हो हो, पुरा पानी चुहिरहेछ माथिबाट। यो चाहिँ खुदी बजार पुल, हेर्नुहोस् न कस्तो राम्रो छ। अहिले पिचको वाटर क्रसिङ गाइज। खै ल चेन टाइट गरेर हामी निस्किन्छौँ। अगाडिको टायरमा हावा ठिकै छ भने के अरे। घाम डुबिसकेको छ गाइज, हेर्न सक्नुहुन्छ। ऊ उता कतै पिच छ, कतै अफरोड छ। अहिले चाहिँ राम्रो बाटो भेटिएको छ। लेक साइड जाँदा जाँदा यहाँ हालत खराब भइसक्यो। मलाई बाइक ल्याएर पोखरा पनि आउनु मन थियो, यो ड्रिम पनि पुरा भयो।